स्टप।
ट्रायल दिँदाखेरि सबैभन्दा पहिला हाम्रो नियम के छ भन्दाखेरि तपाईले हेलमेट लगाउनु पर्ने हुन्छ अनिवार्य रूपमा।
चार चार पुग्यो, ल ठिक छ, पास।
र हेलमेट लगाउँदाखेरि तपाईले यो खालको सिङ्गल हेलमेट लगाउनु पर्ने हुन्छ।
लु म चाहिँ
र हेलमेट लगाइसकेपछि तपाईले हेलमेटको फिता बाँधेको हुनुपर्छ एकदमै राम्रो तरिकाले, यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त। र अब हामी सिक्नेछौँ हामीले ट्रायल कसरी दिन सकिन्छ, कसरी पास गर्न सकिन्छ एकदमै सजिलो तरिकाले है। सबैभन्दा पहिला तपाईँ हेलमेट र हेलमेटको फिता कसिसकेर तपाईँ बाइक रेडी गरेर यो एटको अगाडि आउनुहुन्छ। यो एटको अगाडि आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईलाई ट्राफिकले रोक्छ एकछिन है। ट्राफिकले एकछिन रोकिसकेपछि अब जानु भनिसकेपछि तपाईले चाहिँ जान सक्नुहुन्छ। यो एट फिगरमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, घुमाउनु पर्ने हुन्छ। र यो एटमा चाहिँ तपाईले स्टार्ट गर्दाखेरि तपाईले यो पहेँलो रेखालाई, यो पहेँलो घेरालाई तपाईले चाहिँ छुनु हुँदैन र तपाईले खुट्टा टेक्नु पनि हुँदैन है। अनि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकदमै क्लियर ट्रायल दिनुपर्ने हुन्छ, एट पास गर्नुपर्ने हुन्छ। र तपाईले यदि खुट्टा टेक्नु हो भने तपाईले दुईचोटिसम्म खुट्टा टेक्न पाउनुहुन्छ र दुईचोटिसम्म खुट्टा टेक्दा तपाई फेल चाहिँ हुनुहुन्न।
भेरी गुड।
दुईचोटिसम्म तपाईले खुट्टा टेक्दा के हुन्छ भने तपाईको चाहिँ 5 पोइन्ट लस गर्नुहुन्छ। एकचोटि खुट्टा झारेको बराबर तपाईले चाहिँ 5 पोइन्ट लस गर्नुहुन्छ। दुईचोटि खुट्टा चाहिँ झार्नुभयो भने तपाईले 10 पोइन्ट चाहिँ लस गर्नुहुन्छ। त्यस्तै गरिकन तपाईले यो पहेँलो घेरालाई छुनुभयो भने दुईचोटिसम्म छुनु पाउनुहुन्छ र दुईचोटिसम्म तपाईले छुनुभयो भने 5 5 पोइन्ट गरेर 10 पोइन्ट चाहिँ तपाईले त्यसरी लस गर्न सक्नुहुन्छ।
एकछिन है,
तर तपाईले खुट्टा पनि झार्नुभयो अनि पहेँलो घेरालाई पनि छुनुभयो भने चाहिँ तपाई फेल हुनुहुन्छ, त्यही 8 फिगरदेखि नै तपाई फेल हुनुहुन्छ।
ल जाउँ।
र ट्राफिकले जानु भनिसकेपछि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि गएर तपाईले चाहिँ यो एटमा घुमाउनु पर्ने हुन्छ। र यो एटमा घुमाउँदाखेरि तपाईले देब्रेदेखि पनि घुमाउन सक्नुहुन्छ, दाहिनेदेखि पनि घुमाउन सक्नुहुन्छ। तपाईलाई जहाँदेखि सजिलो लाग्छ त्यहीँदेखि चाहिँ तपाईले घुमाउन सक्नुहुन्छ। र यो घुमाउँदाखेरि चाहिँ मेन मान्छेहरूलाई समस्या भनेको चाहिँ बाइक यो घुमाउन, यो 8 फिगरभित्र घुमाउन चाहिँ एकदमै गाह्रो हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ के गर्छन् भन्दाखेरि एक गियरमा लगाएर चाहिँ घुमाउने गर्छ है, र ठुलो गाडीहरूमा पनि घुमाउने कोसिस गर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ घुमाउन अलिकति गाह्रो हुन्छ। अब यसमा सजिलै तरिकाले घुमाउनको लागि चाहिँ तपाईले सबैभन्दा हल्का गाडी लिनुहोस्। सबैभन्दा हल्का गाडी चाहिँ कुन हुन्छ भन्दाखेरि होन्डा साइन, जुन चाहिँ त्यहीँ ट्रायल सेन्टरमा हुन्छ। तपाईले त्यसैलाई चाहिँ पैसा तिरेर युज गर्न सक्नुहुन्छ। होन्डा साइन हल्का गाडी लिनुहोस्। हल्का गाडी लिइसकेपछि तपाईले के गर्नुहोस् भन्दाखेरि दुई गियरमा लगाउनुहोस्। दुई गियरमा लगाएर तपाई चाहिँ रेडी हुनुहोस् र ट्राफिकले तपाईलाई जानु भनिसकेपछि तपाईले चाहिँ दुई गियरमै उठाएर जानुहोस् है, किनभने तपाई त्यो 8 फिगरको नजिकै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि दुईमै उठाएर जानुहोस्। दुईमा उठाएर गइसकेपछि के हुन्छ भन्दाखेरि दुईमा गाडी घचाघुचुक गर्दैन र पिकअप पनि टुट्दैन, एउटै लाइनमा चाहिँ गाडी मजाले कुद्छ। त्यो भएको कारणले गर्दा दुईमा तपाईले एकदमै सजिलो तरिकाले ट्रायल दिन सक्नुहुन्छ दुई गियरमा चाहिँ। र तपाईले एक गियरमा कहिले पनि ट्राई नगर्नु होला, तीन गियरमा पनि ट्राई नगर्नु होला। ट्रायल दिँदा जहिले पनि दुई गियरमा गर्नु होला है त। दुई गियरबाट तपाईँ लाएर गइसक्नुहोस्। गएपछि तपाईले अब के गर्नुहोस् भन्दाखेरि घुमाउन सुरु गर्नुहोस्। घुमाउन सुरु गर्दाखेरि जति पनि यो एटको अगाडिपट्टि यो फुक्केको भाग हुन्छ त्यसको छेउछेउबाट घुमाउनुहोस्। घुमाउने बेलाखेरि यो एरियामा तपाईले अगाडिको टायरलाई ल्याएर घुमाउनुहोस्। त्यति गर्नुभयो भने अलिकति सजिलो तरिकाले घुम्छ र तपाईको पछाडिको टायरले यो भित्रपट्टिको पहेँलो घेरालाई छुने चान्स पनि एकदमै कम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसरी तपाईले चाहिँ ट्राई गर्नुहोस्, घुमाउनुहोस्। र तपाईले ट्रायल दिन जानुभन्दा अगाडि एक दुई दिन अगाडि चाहिँ ट्रायल सेन्टरमा गएर खाली भएको बेला तपाईले चाहिँ ट्राई पनि गर्न सक्नुहुन्छ। ट्राई गर्दाखेरि तपाईले यसरी ट्राई गर्नुपर्ने हुन्छ है त। र यसरी तपाईले ट्राई गरिसकेपछि सजिलैसँग तपाईले के गर्न सक्नुहुन्छ, घुमाउन सक्नुहुन्छ। घुमाउँदाखेरि तपाईले अलिकति स्लो गरेर हैन एकोहोरो एउटा रेसमा घुमाउने प्र्याक्टिस गर्नुहोला। घाच्च घुच्च एक्सिलेटरलाई छोड्ने, ब्रेक हान्ने काम नगर्नुहोला। त्यसो गर्नुभयो भने चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, लड्नुहुन्छ, खुट्टा टेक्न सक्नुहुन्छ है त। एकोहोरो तपाईँले चाहिँ एक्सिलेटरलाई एकै रेसमा बिस्तारै लिएर एकोहोरो मजाले तपाईँले चाहिँ छेउछेउको एरियालाई, एटको बाहिरपट्टि फुकेको छेउछेउको एरियालाई टार्गेट गरेर अगाडिको टायरले है त्यसरी घुमाउनुहोस्। त्यसरी घुमाइसकेपछि तपाईँले सजिलैसँग एक दुईचोटि ट्राई गर्नुभयो भने सजिलैसँग घुमाउन सक्नुहुन्छ है त। र यहाँदेखि तपाईँ अब अगाडि बढिसकेपछि तपाईँले यो बिचको एरियामा अलिकति छिट्टो जानुपर्ने हुन्छ। अलिकति छिट्टो गइसकेपछि तपाईँले त्यहाँ टर्निङ आउँछ। टर्निङ आइसकेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ यहाँ टर्निङमा भन्दाखेरि तपाईँले चाहिँ साइड लाइट बाल्नुपर्ने हुन्छ है त। र साइड लाइट बाल्नु भएन भने चाहिँ तपाईँले 10 पोइन्ट लस्ट गर्न सक्नुहुन्छ। तपाईँलाई अप्ठ्यारो लाग्छ साइड लाइट बाल्नु भने तपाईँले नबाल्दा पनि हुन्छ, भरे त्यसलाई मार्नु पनि पर्ने हुन्छ त्यो ठाउँमा पुगेपछि। ओके, अब तपाईँले यहाँदेखि साइड लाइट बालेर यता गइसकेपछि अगाडि बढिसकेपछि तपाईँले चाहिँ यहाँ पुगेपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले चाहिँ साइड लाइट मार्नुपर्ने हुन्छ र तपाईँले अगाडि ट्राफिक लाइट हेर्नुपर्ने हुन्छ। अगाडि ट्राफिक लाइट हुन्छ, ट्राफिक लाइटमा पहेँलो रातो बत्ती बलेको छ भने तपाईँले रोक्नुपर्ने हुन्छ र तपाईँले हरियो बत्ती बलेको छ भने चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। ओके, र तपाईँले ट्राफिक लाइट हेर्नुभयो, अब हरियो बत्ती बल्यो भने तपाईँ जान सक्नुहुन्छ अगाडि। र अगाडि जाँदाखेरि चाहिँ यहाँनिर एउटा हडल्स छ, यो हडल्समा तपाईँले एकोहोरो जानुपर्ने हुन्छ। यहाँनिर तपाईँले पिकअप टुटाउनु भएन, पिकअप टुटाउनु भयो भने तपाईँको फेरि 5 पोइन्ट नै लस्ट हुन्छ है त। सो तपाईँले यहाँनिर एकोहोरो जानुहोला। र यहाँदेखि गइसकेपछि यहाँनिर माथि उकालो आउँछ र यो उकालोमा चाहिँ स्टप लेखेको छ र यो स्टपमा पनि पहेँलो घेरा छ तल र माथि, र यो पहेँलो घेराको बिचमा तपाईँले चाहिँ रोक्नुपर्ने हुन्छ। र यहाँनिर रोक्दाखेरि तपाईँको गाडी पछाडि बगेर 6 इन्चभन्दा पछाडि बगेर आयो भने चाहिँ तपाईँ त्यहीँनिर फेल हुनुहुन्छ। र यहाँनिर तपाईँले क्लच, एक्सिलेटर, ब्रेकको चाहिँ ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। र यहाँ पिकअप टुटाउनु पनि भएन। पिकअप टुटाउनु भयो भने, एकचोटि टुटाउनु भयो भने केही फरक पर्दैन, तर तपाईँले दुईचोटिभन्दा बढी पिकअप टुटाउनु भयो भने चाहिँ तपाईँ फेल हुनुहुन्छ। र तपाईँले यहाँनिर रोक्नुपर्ने हुन्छ। रोक्दाखेरि देब्रे खुट्टाले टेक्नुपर्ने हुन्छ र तपाईँले दाहिने र हातको दाहिनेले चाहिँ ब्रेक लगाउनु पर्ने हुन्छ। र तपाईँको गाडी चाहिँ यो पहेँलो घेराभित्र हुनुपर्छ। यो पहेँलो घेराभन्दा अगाडि पनि जानु भएन, पछाडि बगेर आउनु पनि भएन। र ट्राफिकले नजाऊ भनिन्जेलसम्म तपाईँले रोकेर बस्नुपर्ने हुन्छ। र ट्राफिकले जाऊ भनिसकेपछि तपाईँ जान सक्नुहुन्छ। र गइसकेपछि फेरि एउटा यहाँ ओह्रालो आउँछ। ओह्रालोमा पनि सेम त्यस्तै नै छ, दुईपट्टि घेरा छ र बिचमा स्टप लेखेको छ। तपाईँले त्यहाँनिर रोक्नुपर्ने हुन्छ। र रोक्दाखेरि तपाईँले अगाडिको घेरालाई नाङ्नु भयो भने तपाईँ फेल हुनुहुन्छ र तपाईँले त्यहाँनिर बिचमा रोक्नुपर्ने हुन्छ। बिचमा रोकेर तपाईँले देब्रे खुट्टाले भुइँ टेक्नुपर्ने हुन्छ र दाहिनेले ब्रेक लगाउनु पर्ने हुन्छ। र तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ ट्राफिकले जाऊ नभनिन्जेलसम्म तपाईँले यहाँनिर रोक्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँले ट्राफिकले जाऊ भनिन्जेलसम्म मजाले रोक्नुभयो र तपाईँलाई ट्राफिकले जाऊ भनेपछि तपाईँ जानुभयो। र तपाईँ जाँदाखेरि चाहिँ तपाईँले चाहिँ खुट्टा माथि लाएर जानुपर्ने हुन्छ, खुट्टा लतार्नु हुँदैन। र तपाईँले खुट्टा लतार्दै जानुभयो भने चाहिँ तपाईँ त्यहीँदेखि फेल हुनुहुन्छ। तपाईँले खुट्टा नलतारी तपाईँले चाहिँ माथि लगाएर जानुहोला। र त्यति गरिसक्नुभयो भने अब तपाईँ पास हुन सक्नुहुन्छ। र तपाईँले अगाडि कतिचोटि तपाईँको पोइन्टहरू काटिएको छ होइन, जस्तै 5 पोइन्ट, 10 पोइन्ट, तपाईँले साइड लाइट नबालेर खुट्टा टेकेर पिकअप टुटाएर तपाईँको पोइन्ट कति काटिँदै गएको छ। तपाईँको पोइन्ट 70 अङ्क चाहिँ जसरी पनि आउनुपर्छ। 70 अङ्कभन्दा अझै तल तपाईँको चाहिँ पोइन्ट काटिएर पुगेको छ भने तपाईँ फेरि पास हुनु सक्नुहुन्न। 70 अङ्क चाहिँ तपाईँले कम्तीमा पनि ल्याउनु पर्ने हुन्छ पास हुनको लागि है त। सो ओके, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर।